त्यहीँलाई तपाईँले देख्न सक्नुहुन्छ। ल सानसानो भाइ बहिनीहरू, यति बेला श्रम संस्कृति पार्क किन ढिलो भयो, के कारणले?
हाम्रो चाहिँ प्रोजेक्ट चाहिँ खास ढिलो त भएको खासै भएको छैन, तर केही हुनुपर्ने एक महिना पहिला चाहिँ फिनिस हुनुपर्ने थियो होइन।
हजुर,
यो चाहिँ हामीले 90 डेजको चाहिँ एस्टिमेट राखेर चाहिँ काम सुरु गरेको, तर यहाँनिर चाहिँ आज 20-25 दिन एक महिना लेट भयो। लेट हुनुको कारणले यो सब कति आज फेरि म रिपिट गर्छु, 3 महिना पहिला हामीले भनिसकेको थियौँ होइन, फेरि 3 महिनापछि फेरि भन्दैछु म।
जति पनि दर्शक श्रोताहरू हुनुहुन्छ उहाँहरूको लागि भनिदिनुहोस् न।
यो श्रम संस्कृति स्तम्भको चाहिँ यो खास संसारमा यो मेसेज दिन लाग्यो कि मेयर हर्क साम्पाङज्यू धरानमा इलेक्टेड भएर आइसक्यो, नगर प्रमुख भएर आइसकेपछि अहिले उहाँलाई श्रम पिता भनेर चिनिन्छ होइन। श्रम संस्कृतिको चाहिँ उद्गम स्थान चाहिँ नेपालको धरान सहरबाट सुरु भएको भनेर चाहिँ एउटा हामीले यो स्तम्भबाट चाहिँ।
सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी एसएनएस चौतारीमा आइपुगेका छौँ। यो विशेष गरेर एसएनएस भनेको एसबाट स्वतन्त्र, एनबाट नागरिक, एसबाट समाज। स्वतन्त्र नागरिक समाजले निर्माण गरेको यो अत्यन्तै सुन्दर चौतारामा आइपुगेका छौँ भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ एउटा श्रम संस्कृति स्तम्भ बन्दैछ, जुन चाहिँ स्तम्भको तपाईँहरूले देख्न सक्नुहुन्छ यो तस्बिर। र यहाँ नै श्रम संस्कृतिको स्तम्भ बनिरहेको छ। त्यो स्तम्भको यति बेला धमाधम काम गर्ने कार्य अगाडि बढिरहेको रहेछ। एकदमै खुसीको खबर छ। र यति बेला यो श्रम संस्कृति स्तम्भको तीनवटा खुट्टी, एउटा पोल भनौँ न चाहिँ हामी देख्दैछौँ। र एउटामा संस्कृति लेखिएको छ भने एउटा प्रकृति लेखिएको छ, एउटामा संस्कृति लेखिएको छ र अर्कोमा प्रविधि लेखिएको छ। दर्शकहरू, हो त्यही संरचना यति बेला हामी निर्माण गरिरहेको यति बेला हामी देखिरहेका छौँ। वरिष्ठ चर्चित मूर्तिकार रोजन राई, जसलाई चाहिँ यति बेला मैले यहाँ अगाडि देखिरहेको छु, उहाँ नै आफै ससरी उपस्थित भएर चाहिँ यति बेला यो काम गरिराख्नु भएको छ। यता यो दोस्रो पोलमा हामी देख्न सक्छौँ प्रकृति भनेर लेखिएको छ भने यहाँ लेखिएको छ प्रविधि भनेर लेखिएको छ। यी तीनवटा चिज बिना यो देशको एउटा विकास हुन अथवा कुनै पनि राष्ट्रको विकास हुन सम्भव छैन भन्ने मेयर हर्क साम्पाङको बुझाइ छ। त्यसो भएको हुनाले गर्दाखेरि प्रकृति, संस्कृति र प्रविधि सँगसँगै लिएर जानुपर्छ भन्ने एउटा चाहिँ उहाँले त्यो अगाडि सार्नु भएको छ। त्यो अनुरूप नै यति बेला उहाँ अगाडि बढिराख्नु भएको छ। र श्रम संस्कृति स्तम्भ समग्रमा यसलाई लिएको छ भने एउटा ठुलो पृथ्वी छ, डल्लो छ, तलको जुन अहिले बनिराखेको यो रहेको छ प्रकृति, संस्कृति र प्रविधि। र विशेष गरेर यहाँ रहेको छ हर्कवाद भनेर लेखिएको छ। दर्शकहरू, यही संरचना यति बेला यहाँ राख्ने काम भइराखेको छ भने तपाईँहरूले देख्न सक्नुहुन्छ अत्यन्तै यो सुन जस्तो सुनौलो त्यहीँलाई तपाईँले देख्न सक्नुहुन्छ यो जुन चाहिँ नि संरचना। ल ओहो, ज्यापसँगले छिटो ल हेर्नुहोस्
अनिवार्य श्रम र श्रमदान, उत्पादन निर्माण विकास।
ल के लेखिएको छ भने यहाँ हर्कवाद लेखिएको छ। अनिवार्य श्रम र श्रमदान, उत्पादन र निर्माण विकास, सेवा सुविधा अवसर समृद्धि सुख शान्ति अनि मात्रै आउने रहेछ। सुरुमा भनेको अनिवार्य श्रम रहेको छ र त्यो भनेको श्रमदान। श्रम त आफूले आफ्नो लागि पनि गरिन्छ, तर दान पनि गर्नु पर्यो राज्यको लागि, उत्पादनमा जानु पर्यो, अनि त्यस पछाडि निर्माणमा जानु पर्यो, अनि विकासमा जानु पर्यो, सेवा, सुविधा, अवसर, समृद्धि, सुख, शान्ति अनि सुखी भनेको अन्तिममा मात्रै रहेको छ दर्शक महानुभाव। ल यति बेला यो अत्यन्तै सुन्दर संरचना यहाँ निर्माण भइराखेको छ। र विशेष गरी यो भित्रबाट चाहिँ नि सम्भवतः मलाई लाग्छ यो कङ्क्रिट गरिन्छ भन्ने मलाई लाग्छ, किनभने रड विस्तार गरिएको छ। एमके दाजु, जसरी अहिले यहाँ श्रम संस्कृति एउटा स्तम्भ बन्दैछ होइन, प्रकृति, संस्कृति र प्रविधि, यी तिनवटा चिजलाई अगाडि हामीले सिमिलरली बढाइयो भने मात्रै देशको विकास हुनसक्छ, उन्नति हुनसक्छ, समृद्ध हुनसक्छ भन्ने खालको कुरा छ नि।
हजुर
यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
नमस्कार, म बाङदे लेम्के। यो जस्तै यो तिनवटा स्तम्भ है अहिले जस पूर्णता त पाइसकेको छैन र पनि प्रकृति, संस्कृति र प्रविधि, यो चाहिँ मान्छेले के भने अलिकति गहन रूपले बुझ्नु पनि पर्छ। अब प्रकृति भनेको के हो, संस्कृति भनेको के हो, अनि समृद्धि भनेको के हो, प्रविधि भनेको के हो।
प्रविधि भनेको के हो?
प्रकृति भनेको अब तपाईँको हावा, पानी, वन जङ्गल इत्यादि बुझिन्छ। अब प्रविधि भनेको चाहिँ के भन्छ त्यसलाई नेपाली शुद्ध भाषामा प्रयोगमा ल्याउने होइन, प्रयोग गर्ने कुरोहरू प्रविधि होइन र मेसिनहरू।
आधुनिक मेसिनहरू होइन।
अब संस्कृति हामीले उहिले हाम्रो पुर्खाहरूले मान्दै आएको होइन, अब त्यो कुरोहरूलाई अनि यो कुरो चाहिँ सबैले नै लागू गरियो, यसलाई मजाले बुझ्न सक्यो भने पक्कै पनि यो अहिले जुन स्तम्भले भन्नु खोजेको कुरोहरू चाहिँ उहाँले थाहा पाउनुहुन्छ र प्रकृति पनि बचाउनुपर्छ, प्रविधिद्वारा हामीले प्रकृतिलाई पनि हामीले बचाउनुपर्छ भनेदेखि सांस्कृतिक, हाम्रो सांस्कृतिकद्वारा हामी सांस्कृतिक मान्नुपर्छ। हामी जस्तै खोला खोल्सा, वन जङ्गल इत्यादि योहरूलाई पनि हामीले संरक्षण गरेर राख्नुपर्छ। जबसम्म हामीले संरक्षण गर्नु सक्दैनौँ तबसम्म हाम्रो एउटा विकासको मेन जरा भनेको प्रकृति र यो प्रविधि संस्कृतिसँग पनि जोडिएको छ। वन जङ्गलहरू मास्दै काट्दै, जहिले पायो तहिले काट्दै, जहिले हामीले नाश गर्दै विनाश गर्दै हिँड्यौँ भनेदेखि हामीलाई खडेरी लाग्छ, पानीको सोर्स घट्छ, मानिसमा रोग व्याधि बिमारी फैलिन्छ। यो कुरोहरूलाई चाहिँ यो स्तम्भले चाहिँ झल्काउँछ र यो स्तम्भले चाहिँ भन्नु खोजेको कुरोहरू चाहिँ यी कुरोहरू छ। यो कुरोहरू चाहिँ हामीले बुझ्नुपर्छ र त्यसै कारण हाम्रो मेयर हर्क साम्पाङको परिकल्पना अनुसार जुन अहिले हाम्रो प्रसाद भाइ, मेरो जस प्यारो भाइ प्रसाद भाइको एउटा अगुवाईमा यो बनिरहेको छ। प्रसाद भाइलाई पनि हामीले धन्यवाद दिनुपर्छ र मेरो हर्क साम्पाङको परिकल्पना यो श्रम संस्कृति पार्कमा प्रशस्तै रूपमा देख्न सकिन्छ। आज धरान नगरपालिकालाई एउटा आय स्रोतको एउटा ठाउँ पनि बनेको छ। पहिला हेर्दाखेरि झोडी जङ्गल यहाँनिर एकदमै ट्यापेहरू, यहाँ एकदमै फोहोर मैला थियो, गऱ्यो भने के हुँदैन भन्ने आज यो एउटा सानो एउटा लेसन उदाहरण पनि छ। र यहाँनिर धरान मात्रै होइन, धेरै टाढा टाढाबाट सबै विकास प्रेमीहरू, जस उन्नति चाहने, विकास चाहने जति पनि आम नागरिकहरू छ उहाँहरू आएर भिजिट गर्नुभएको छ, घुम्नुभएको छ। आहा, धरानमा त कति राम्रो श्रम संस्कृति पार्क बनेको छ, सबै जाउँ न घुम्नु, कति मनमोहक, आराम, शीतल, कति राम्रो दृश्यहरू छ भनेर धेरै आउने गर्छ। गएको 1-1.5 महिना अगाडि एक दिनमा यहाँ कति आयो, कति टिकट काट्यो भन्ने कुरो त्यो फेसबुक, युट्युब, तपाईँहरूको युट्युबमा पनि छ। भनेपछि झन्डै झन्डै तपाईँको वर्ष दिनमा कति झन्डै झन्डै करोड रुपियाँको चाहिँ धरान उपमहानगरपालिकालाई आय स्रोत यो श्रम संस्कृति पार्कले दिइरहेको छ। भनेपछि 5 करोड 6 करोड बिना उसमा त्यो कुनै के दमकमा टावर बनिरहेको छ, के बनाइरहेको छ, त्यसले के चाहिँ स्रोत आय स्रोत गरिरहेको छ दमकको नगरपालिकालाई। र त्यसलाई भन्नु खोजेको कुरो चाहिँ मैले डाइरेक्ट विरोध गरेको चाहिँ होइन, तर त्यो पैसा राज्यको पैसा त्यसरी खेरो फाल्नु हुँदैन। लगानी गरिसकेपछि के एक दुई पैसा आफ्नो राज्यलाई पनि त्यसले आय स्रोत निकालोस्, ल्याओस् भन्ने एउटा मैले यो सन्देश पनि दिन चाहेको छु। र धरानलाई पक्कै पनि बजेट छैन, बजेट दिएको छैन र तपाईँले हामीले सबैले एउटा श्रमदानद्वारा सबैले सहयोग दिएर चाहिँ अहिले धरान यति विकास को चरम चुलीमा पुगेको छ। म बाङदेल एमपीको तर्फबाट यही भन्न चाहन्छु। र मेरो आवाज, मेरो मिडिया, धरानको एउटा प्रख्यात मिडिया दिपेश स्याम्पू सरलाई पनि धन्यवाद। र देश विदेशमा हेर्नुहुनेले त अब थाहा छँदैछ र यस मिडियालाई तपाईँहरूले लाइक सब्सक्राइब गरेर तपाईँहरूले सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
Thank you so much, धेरै धेरै धन्यवाद। दर्शक महानुभाव, यति बेला हामीसँग एमके बाङदेल जो चाहिँ निरन्तर भानुचोकमा बेलुका बिहिबार 6 बजे सरसफाइ अभियान उहाँकै अगुवाईमा चलाइराख्नु भएको हुन्छ, उहाँ नै यति बेला हामीसँग हुनुहुन्थ्यो भने यो हर्कबाद श्रम संस्कृति स्तम्भ, श्रम संस्कृति स्तम्भको चाहिँ नै तिनवटा स्तम्भहरू के अरे पोलहरू छन्। ती पोलहरू ढलाइ गर्नको लागि चाहिँ नि यति बेला यो पोल हाल्ने काम, यति बेला पोलमा चाहिँ ढलाइ गर्ने काम यति बेला तीव्र गतिमा अगाडि बढिरहेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। ल सानसानो भाइ बहिनीहरू यति बेला श्रम संस्कृति पार्क भ्रमण तथा अवलोकन गरेर यति बेला कुन स्कुलबाट? ज्ञानोदय एकाडेमीबाट थुप्रै विद्यार्थी बहिनीहरूलाई, भाइ बहिनीहरूलाई यति बेला हामी यहाँ देख्दैछौँ। ल दर्शक महानुभाव, यति बेला हेलो नमस्ते, ल ल है नमस्ते। ज्ञानोदय एकाडेमी स्कुलका विद्यार्थी सानसाना भाइ बहिनीहरू, नानी बाबुहरू यति बेला श्रम संस्कृति पार्क घुम्नको लागि चाहिँ नि आउनुभएको छ। ल यति बेला हामी यो श्रम संस्कृति पार्कको आराधरान तथा अहिले निर्माणाधीन अवस्थामा रहेको गोर्खा चौतारीमा यति बेला हामी आइपुगेका छौँ। अत्यन्तै सुन्दर गोर्खा चौतारी बनेको छ। ओहो, यहाँ चाहिँ डुब रोप्ने काम भएको रहेछ, बडो गजबको। ल तीव्र गतिमा युद्ध स्तरमा यति बेला यो ब्युटिफिकेसन गर्ने काम चाहिँ यति बेला भएको छ। यहाँ तपाईँहरूले अगाडि यसरी हेरिराख्दाखेरि यो कुनै विदेशी मुलुक बनेको एउटा संरचना जस्तो ठ्याक्कै तपाईँहरूले देख्न पाउनुहुनेछ है। यो अत्यन्तै सुन्दर। ओहो, बडो गजबको हेर्नुहोस् त। यहाँ आइसकेपछि तपाईँको मन मस्तिष्क बेग्लै हुनेवाला छ। तपाईँ अस्वस्थ भएर आउनुभयो भने पनि मलाई लाग्छ यो हेरिसकेपछि दङ्ग भएर स्वास्थ्य पक्कै पनि हुनुहुन्छ जस्तो मलाई लाग्छ। बडो अचम्मको वरिपरि भित्रपट्टि पुरा काम हुँदै रहेछ। भित्रपट्टि पनि तपाईँहरूले यो स्तम्भ देख्न सक्नुहुन्छ, सानो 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 स्तम्भहरू चारैतिर बनाइएको रहेछ। सायद यिनीहरूको पनि केही कारण छ, कारणसहितै यति बेला स्तम्भहरू राखिएको छ भन्ने मलाई लाग्छ भने भित्र फेरि एकदमै सुन्दर छ। यो हिसाबले तपाईँहरूले हेर्दै गर्दाखेरि बडो गजबको छ भनेदेखि एउटा यो संरचना आएको छ। यो संरचना बडो खतरा संरचना छ। यो डेमो सायद हो अथवा के हो, यहाँ छोपिएको छ यो तिरपाल। यो अहिलेलाई हेर्न नमिल्ने गरी छोपिएको छ। युद्धमा प्रयोग भएको सामग्री तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। जसिबेन अत्यन्तै सुन्दर रेलिङहरू निर्माण भएको छ। अहिले भने चाहिँ मध्याह्न 12 भन्दा वरपर चाहिँ यहाँ निकै नै गर्मी हुने भएको हुनाले गर्दाखेरि पर्यटकहरू आउनु भएको छैन। ल है त, एकदम पेन्टिङ गर्ने काम यति बेला भइराखेको छ। यो post office, observation post office. आहा, बोटबिरुवा त भयङ्कर ठुल्ठुला भएका रहेछ।
कसले मैले दाजु नचलाउनु न, अरे के छ हात मिलाउन।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला यो चाहिँ विशेष गरेर चाहिँ प्रसाद राईको चाहिँ अगुवाईमा भइराखेको यो
यो त उसको होइन, यो मात्रै हो यो त,
श्रम संस्कृति स्तम्भ हो।
यस्तो त फ्रेम मात्रै होइन, होइन यो
यो पितल हो यो? ए
कलर आएछ नि त। अस्ति त्यो कालो कालो त्यही त अर्को ल्याएको भनेर यार म उ भइरहेको छु यार। त्यो त म रोजन सर स्टुडियो अर्कै अर्को देखाएको भनेर यार म त
यही लाग्ने। अब यहाँ भित्र हामी ढलाइ गर्छौँ नि त।
होइन। यसलाई त अलिक उ गर्नु पऱ्यो नि त, यो त ठिक यस्तो र ठिक यस्तो हुनु पऱ्यो, यो अलिक बाङ्गो भयो नि त, यस्तोमा हुनु पऱ्यो, यो लेखेको यस्तो हुनु पऱ्यो, यहाँ सिधा हुनुपर्छ, यहाँनिर यो लेखेको यहाँ आउनुपर्छ, यस्तो ठिक यस्तो सिधा
त्यसलाई
त्यो निकाल्नु पर्दैन,
घुमाएको त
यो त अघि घुमाइसकेको छ हजुर साहब, घुमाइसकेको
हो, यो सही हो, सही।
यस्तो सिधा होइन, यसको पनि यसको घुमाउनु पऱ्यो।
त्यसको परेन होला। यो चाहिँ के छ?
होइन यताबाट आउँदाखेरि एउटा खुट्टा सिधा, किनभने बिचमा बिचमा आउँछ होइन, म त भयो भने त
भित्रपट्टि पो हालेको त्यो हुँदैन।
यो श्रम संस्कृति स्तम्भको संयोजन चाहिँ तपाईँले गरिराख्नु भएको छ होइन?
हजुर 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 सर,
अहिले के के बनिराखेको छ, के बन्ने चरणमा छ, अलिकति यो बारेमा पनि भनिदिनुहोस् न।
यो हाम्रो खास हजुर यो हाम्रो चाहिँ प्रोजेक्ट चाहिँ खास ए ढिलो त भएको खासै भएको छैन, तर केही हुनुपर्ने एक महिना पहिला चाहिँ फिनिस हुनुपर्ने थियो होइन।
किन ढिलो भयो, के कारणले? हजुर
यो चाहिँ हामीले 90 डेजको चाहिँ एस्टिमेट राखेर चाहिँ काम सुरु गरेको, तर यहाँनिर चाहिँ आज 20-25 दिन एक महिना लेट भयो। लेट हुनु कारण यो छ कति हाम्रो सपोर्टरहरूको होइन दाताहरूको अलिकति मनमा लागेको कुरा चाहिँ अलिकति म प्रश्न चाहन्छु। यसको जो तिन स्टेपमा काम भयो कि यो जमिन मुनिको काम, त्यसपछि फेरि माथिको बेस, त्यसपछि यसको जो यो जो स्तम्भको खुट्टाहरू छ तिन, अनि माथिको ग्लोभसँग चाहिँ 4 स्टेप काम हुँदाखेरि चाहिँ यो माथिको जो ग्लोभ छ पित्तलको जो ग्लोभ छ ठुलो 120 किलोको थियो होइन, पित्तल पगालेर बनाउनु पर्ने, त्यो चाहिँ धरानमा चाहिँ नभएर धरान पनि रोजन आर्ट सेन्टरमा पनि हुन्थ्यो, तर त्यसको चाहिँ धेरै नै हिट चाहिने छ कि हिट चाहिने चाहिँ धरानमा दाहिने बायाँले चाहिँ अलिकति आगोको अलिकति ज्यादा उ भएर चाहिँ हाम्रो रोजन आर्ट्स स्टुडियोले चाहिँ काठमाडौँ पठाउनु भएको छ कि काठमाडौँ यसलाई चाहिँ कोरियर गरेर चाहिँ काठमाडौँमा चाहिँ ट्रान्सपोर्ट लाउँदाखेरि चाहिँ त्यो हाम्रो ट्रान्सपोर्ट चाहिँ हेटौँडामा चाहिँ होल्ड भयो।
हजुर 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 हो।
त्यो ट्रान्सपोर्टभित्र चाहिँ केही अलिकति बिल नभएको सामानहरू चाहिँ भएर चाहिँ त्यो गाडीले चाहिँ होल्ड गरेर चाहिँ 25 दिन रोकिदियो हेर्नुहोस्। तर हाम्रो ग्लोबको त्यो मोडली गरेर पठाउनु भएको रोजसलाई हामी त कागज पुरै गरेर पठायो, तर एउटा ट्रान्सपोर्ट एउटा गाडीभित्र धेरै सामान हुन्छ नि त, हाम्रो त आधिकारिक कागज बनाएर पठाएको थियौँ। तर त्यो भएर चाहिँ हाम्रो हेटौँडामा चाहिँ 25 दिन त्यो हाम्रो त्यो प्रोजेक्टको ग्लोबको चाहिँ त्यो मोडलिङ गरेको ऊ चाहिँ रोक्यो कि।
हजुर।
त्यो भएर चाहिँ हामी एक महिना ढिलो हुन पुगेको छ।
हजुर।
तर अहिले काठमाडौँमा त्यो फाइनल बनिसक्नु आँटेछ, त्यो पित्तलको जो ग्लोब छ होइन, त्यो बन्ने फाइनल हुनु आँटिसक्यो। त्यो अब बनिसक्यो, 3-4 दिनमा धरान आइपुग्छ।
हजुर।
र आज चाहिँ जस्तो यो लेख छ, यो पनि चाहिँ पित्तलकै कुरा यो त्यस्तो भएको छ। त्यो त प्रकृति संस्कृति प्रविधि त्यो चाहिँ पित्तलकै त्यो मेटल काम चाहिँ लेट हुँदो रहेछ क्या, अलिक टाइम लाग्छ, बिस्तारै पगाल्नु पऱ्यो, त्यसलाई साइज दिँदा चाहिँ सोचेभन्दा अलिकति हामी चाहिँ एक महिना लेट भएको भनेर सबैलाई म अवगत गर्न चाहन्छु सर।
हजुर। हजुर हजुर।
हजुर,
यो बनाउनु खास मूल उद्देश्य त हुन त हिजो पनि भनेको थियौँ हामीले, तपाईँले भन्नुभएको थियो, अझै पनि थाहा नहुने जति पनि दर्शक श्रोताहरू हुनुहुन्छ उहाँहरूको लागि भनिदिनुहोस् न।
हो हो हो। आज फेरि म रिपिट गर्छु, 3 महिना पहिला हामीले भनिसकेको थियौँ होइन, फेरि 3 महिनापछि फेरि भन्दैछु म। यो श्रम संस्कृति स्तम्भको चाहिँ यो खास संसारमा यो मेसेज दिन लाग्यो कि मेरो हर्क साम्पाङज्यू धरानमा इलेक्टेड भएर आइसक्यो, नगर प्रमुख भएर आइसकेपछि अहिले उहाँलाई श्रम पिता भनेर चिनिन्छ होइन। श्रम संस्कृतिको चाहिँ उद्गम स्थान चाहिँ नेपालको धरान सहरबाट सुरु भएको भनेर चाहिँ एउटा हामीले यो स्तम्भबाट चाहिँ संसारलाई मेसेज दिन गइरहेको छौँ सर। त्यो खासमा चाहिँ हजुर श्रम संस्कृति उद्गम स्थल, श्रम संस्कृति पार्क छ यहाँनिर।
हजुर हजुर। ए खास चाहिँ यहाँबाट नै श्रम संस्कृतिको उद्गम स्थल थालनी भएको ठाउँ।
श्रम संस्कृति पार्कभित्र हाम्रो थुप्रो छ, एसडिएच रोज गार्डन होइन, एसडिएच रोज गार्डन, एसएस चौतारी, श्रम चौतारी, गोर्खा चौतारी, आरा धरान कति ठाउँ छ। त्योभित्र श्रम संस्कृति टोटली आउँदाखेरि श्रम संस्कृतिको चाहिँ हाम्रो सुरुवात चाहिँ यही ठाउँबाट चाहिँ भएको भनेर चाहिँ र विशेष गरी धरानबाट सुरु भएको भनेर चाहिँ हामी चाहिँ यो स्तम्भ चाहिँ अब सानो छ, युनिक छ, एकदमै एक्सपेन्सिभ र राम्रो, यो युगौँ युगसम्म चाहिँ यो इतिहास रहन्छ यो सर। त्यो
कहिलेसम्ममा यो संरचनाले पूर्णता पाउँछ अब?
यो पूर्ण त अबको दिनमा 2 विक्स, 2 हप्ता, 2 हप्ता हामी हाम्रो दाताले 2 हप्ताको टाइम राखेको छौँ होइन।
हजुर।
अब यसको जो 5जनाले हामीलाई यसको चाहिँ दाताले 5जनाले सहयोग गर्नुभएको थियो। तपाईँहरूको मिडिया मार्फत हामीले चाहिँ यो सहयोग आह्वान गरेको 24 घन्टाभित्र चाहिँ सहयोग जुटिसकेको, त्यही बेला हामी तुरन्तै 24 घन्टाभित्र फेरि हामीले सहयोगलाई चाहिँ बन्द गराएको होइन, सबैलाई संसारलाई थाहा छ। र अब हामी 2 हप्ताभित्र चाहिँ कम्प्लिट गरेर 5जना दाताहरूको र श्रमदाताहरूको पनि यहाँनिर नाम रहन्छ, तिनीहरूको नाम खोप्ने शिलामा खोप्ने काम पनि फाइनल भइसकेको छ। हाम्रो यो टेम्के शिलालेखमा चाहिँ त्यो पनि रेडी भइसक्यो सर। अब फाइनली हाम्रो काठमाडौँबाट ग्लोब आउनु बाँकी छ, त्यो कम्प्लिट भएपछि बाटोमा आउनु 2 दिन लाग्छ।
हजुर हजुर।
त्यसपछि यसलाई फाइनली सेट गरेर फेरि मेयर साहब श्रम पिताको हातबाट चाहिँ फेरि यो हामीले यसको अनावरण गर्नेछौँ सर।
Thank you so much, धेरै धेरै धन्यवाद। हस् ल सम्पूर्ण दर्शकहरू, यो 2 हप्ताभित्रमा यो संरचनाले पूर्णता पाउँछ भन्ने खालको कुरा भर्खरै संयोजक हाम्रो प्रसाद राईले यति बेला हामीलाई जानकारी गराउनु भएको छ। यो छिट्टै नै अनावरण हुँदैछ। श्रम संस्कृतिको सुरुवात धरानबाट यहाँबाटै भएको कारणले गर्दाखेरि यो संरचना चाहिँ निर्माण गरिएको भन्ने खालको कुरा चाहिँ नि अहिले पनि भर्खरै हामीलाई जानकारी दिनुभएको छ। यो नै हो। ल भन्दै म दिपेश याम्पा पनि अहिले भने बिदाउन चाहन्छु। सबैको जय होस्।